धेरै दिन भइसकेछ, फर्केनछन् घरमा। अनि भिक्षा माग्न गएका शिव शर्मा घरमा नआइसकेपछि यता गुमा ब्राह्मणी घरमा बसेर नारायण रुन्छिन् धरधारी। अवस्थामा चटक्कै छोडेर शिव शर्मा स्वामी परदेश गएको यता महिना पुरा भयो। कुमारका कोखदेखि बालक जन्म्यो, नवराज नाम रह्यो। हुर्किँदै बढ्दै गए नवराज पनि। नारायण केही दिन बितिन गयो। नारायण यसरी नवराजको उमेर 10 वर्षको भयो, व्रतबन्ध विवाह पनि भयो। एक दिन आनन्द मानेर नवराज ब्राह्मण साथीका सँगै नारायण खेल्न गएछन्।
एक महिना भयो त बिहा।
खेल्दै खेल्दै जाँदा साथीले भने, साथी बाबु नवराज, तिम्रो त बाउको नाउँ के हो नि, तिमी कसको छोरा भनेर साथीले तत्र सोधेपछि नवराज अकमक्क परेछन्।
हजुर।
अनि भन्न लागेछन् नवराजले साथीहरूलाई, ए साथी हो नारायण, ए भोलि भनौला।
हजुर।
ए मैले पनि भोलि भनौला।
ए भन्न भोलि भनौला भनेर अलि चाँडै फर्केर घरमा आएछन्, खाटमा घोचेर बसेछन्। गोमा आएर हेर्दा त छोराको मुख अँध्यारो देख्छन्। ए बाबु नवराज, तिमीलाई के भयो? साथीसँग झगडा पर्यो कि सन्चो भएन कि भन भन्दा अनि नवराज अचम्मै रिसाए जस्तो गरेर गोमालाई भन्न लाग्छन्, के भएन बुढी भन न, मेरो बाउको नाउँ को हो अहिलेसम्म किन नभनेको भनेर नवराजले भनेछन्। गोमाले त गइसकेका पतिलाई सम्झेर गाउँभरि आँसु गरेर अनि नवराजलाई देखि गोमाले भन्न थाले, सुन त बाबु नवराज, रे जातका उनी ब्राह्मण हुन्, नाउँ शिव शर्मा, सुत्केरीमा खान बाबु अन्न छैन, भिक्षा माग्न जान्छु भनी उनी परदेश गएको, अहिलेसम्म चिठी पत्र छैन बाबु आएको।
हजुर।
बुढा गएदेखि चिठी पत्र खोज खबर केही पनि आएको छैन बाबु।
छैन प्रभु, छैन।
नारायण ए मलाई थाहा छैन।
हेर हेर मलाई थाहा छैन।